हेलो साथीहरू, गुड मर्निङ। अनि आज पनि मैले छोटो भिडियो लिएर आएकी छु। आज चाहिँ मैले अन्डा बिरयानी बनाउन लागिरहेकी छु। त्यही भएर यो चाहिँ प्याज अनि टमाटर अन्डाहरू चाहिँ मैले काटेर रेडी बनाइरहेकी छु साथीहरू। यो चाहिँ रह्यो अदुवा लसुनको पेस्ट। अनि यहाँ चाहिँ मैले चामल बोइल गरिरहेको छु साथीहरू। अनि आज चाहिँ फ्राइडे हो नि त, त्यही भएर म चाहिँ हरेक फ्राइडे चाहिँ एउटा छोटो भिडियो बनाउने गर्छु, किनभने अरू दिनहरूमा चाहिँ म भिडियो बनाउन पाउँदिनँ। सो म चाहिँ अन्डा बिरयानी बनाउनको लागि यो चाहिँ अन्डा फ्राई गर्दैछु साथीहरू। आज चाहिँ नर्मल्ली सिम्पल तरिकामा अन्डा बिरयानी बनाएर खाऊँ भनेर साथीहरूसँग चाहिँ सल्लाह गरेर म चाहिँ बनाउनतर्फ लाग्दैछु साथीहरू। अनि मेरो अन्डा पनि फ्राई भइसक्यो। यो रह्यो कुकर। अनि कुकरमा चाहिँ मैले तेल हालेँ अनि प्याजलाई चाहिँ पुऱ्याएँ, अदुवा लसुनको पेस्ट पनि हालिदिएँ,
साथीहरू, मैले चाहिँ यो सानोतिनो मसलाहरू हालेको चाहिँ भिडियो राख्न सक्दिनँ, किनभने मैले एक्लै क्यामेरा पनि चलाइरहेको छु, म एक्लै भिडियो पनि बनाइरहेको छु।
टमाटर पनि यसैमा हालेर चलाइदिएँ।
साथीहरू, मेरो भिडियो हजुरलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनुहोस् ल, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् ल प्लिज।
साथीहरू, मलाई चाहिँ नि खान मन लागेको चिज चाहिँ अब मजा तरिकाले बनाउन नभ्याए पनि, सामानहरू नभए पनि म चाहिँ नर्मली तरिका पनि बनाएर खाइहाल्नु मन लाग्छ कि साथीहरू। त्यही भएर सिम्पल तरिकाले भए पनि बनाइरहेको छु। कस्तो हुन्छ भरेसम्म भिडियो हेरिदिनु होला साथीहरू। अनि यो रहेको छ, मैले चामल बोइल गरेर लगाइसकेँ साथीहरू। अनि यो फेरि माथिबाट ग्रेभी र अन्डा चाहिँ राखिदिन्छु। अनि यसरी राखिसके पछाडि केही बेरको लागि चाहिँ म छोपेर राखिदिन्छु। फाइनल्ली एक बिरयानी रेडी भयो साथीहरू। Bye bye.